नमस्ते सबैजनालाई। आज चाहिँ मैले यो भिडियो बनाउनुको मेन उद्देश्य भनेको चाहिँ तपाईँको हाम्रो देशमा जुन भारतले सिमाना मिचिरहेको छ, हाम्रो देशको भूभाग, हाम्रो देशको, हाम्रो पुर्खाको, हाम्रो सम्पत्ति, हामी सबै 3 करोड सम्पत्ति, 3 करोड नेपालीको सम्पत्ति, सबैको साझा सम्पत्ति होइन, हाम्रो देश नेपालको भूभाग मिचिरहेको छ, त्यसको विरुद्धमा म बोल्न आइरहेको छु। Because of अति भयो, अति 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 महा अति भयो क्या। तपाईँको हिजो इन्डियाको रक्षा मन्त्रीले, भारतको रक्षा मन्त्रीले तपाईँको ट्विट गरेर रोड धरी बनाइसकेको एउटा उसले चाहिँ ट्विट गरिरहेको छ होइन, कहाँसम्मको रोड धरी रोड बनाइसकेको छ। महाकालीको अर्को तपाईँको नक्कली महाकाली फेक महाकाली बनाएर उनीहरूले चाहिँ त्यो गरिरहेको छ। न तपाईँको होइन, सिमानै नै फेक बनाइरहेको छ इन्डियाले, त्यतिसम्म गर्न सक्दो रहेछ। तर खोइ आवाज निकाल्ने हामी, म एउटा दुईटाले आवाज निकाल्ने पुग्दैन होइन। सम्पूर्ण तपाईँको सम्पूर्ण राष्ट्रप्रेमी, सम्पूर्ण तपाईँको 3 करोड जनता, तपाईँको सम्पूर्ण तपाईँको सम्पूर्ण तपाईँको होइन जो युवाहरू हुनुहुन्छ, देशको ढुकढुकी हुनुहुन्छ होइन, उहाँहरू प्लस चाहिँ तपाईँको जनप्रतिनिधिदेखि लिएर मन्त्रीदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर राष्ट्रपति सबैजना उठेर एकजुट भएर तपाईँको आवाज उठाउनुपर्छ। किन भन्दा सुगौली सन्धिमा लेखिएको छ, बकाइदाले लेखिएको छ, तपाईँको लिपुलेख, लिम्पियाधुरा र तपाईँको यो महाकाली नदी प्लस चाहिँ तपाईँको यो तपाईँको कालापानी, यो नेपालको भूभाग हो, नेपालको भूभाग भनेर बकाइदाले लेखिएको छ। यो कुरा पनि उहाँहरूले बुझ्नु पर्यो र लेखिएको कागज बोकेर तपाईँको अदालत पुग्नु पर्यो, किन हामीलाई अन्याय भइरहेको छ भनेर होइन। अन्याय त्यहाँ अदालत पुग्नु पर्यो, त्यहाँको अदालत, देशको अदालत, राष्ट्रिय अदालत भएन भने अन्तर्राष्ट्रिय अदालत पुग्नु पर्यो, किन यस्तो भइरहेको छ, किन अन्याय, किन सहने सधैँभरि, किन हाम्रो पुर्खाले अन्याय सहेन, हामीले किन सहने, हामीले किन सहने होइन, हामीले किन सहने? नेपालीहरूलाई भाटाको भाटा, लट्ठीको लट्ठी हाने के इन्डियन तपाईँको आर्मी पुलिसहरूले, तपाईँको सेनाहरूले हिर्काइरहेको छ नेपालीहरूलाई। तपाईँले देखेर पनि नदेखेको जस्तो नगर्नु होला भनेर भन्न चाहन्छु। नेपाली सेना तैनात गरिनु पर्यो सिमानामा गएर तपाईँको होइन। यत्रो कोरोना जस्तो भाइरसको यत्रो सङ्क्रमणको अवस्थामा तपाईँको फाइदा उठाएर, लकडाउनको फाइदा उठाएर रोड बनाइसक्यो उनीहरूले वा होइन, हाम्रो सिमाना मिचेर रोड बनाइसक्यो होइन। यो कुरा चाहिँ तुरुन्त तपाईँको सम्पूर्ण सबैजना जाग्न जरुरत छ होइन, न कि एकजना दुईजनाले भिडियो बनाएर केही हुनेवाला छैन, हुनेवाला छैन। किन भन्दा म टाढा छु, तपाईँ टाढा हुन्छ, उहाँ टाढा हुन्छ, उसलाई मतलब छैन देशको बारेमा, उसलाई के अरे होइन, त्यस्तो अवस्था नहोस् होइन, त्यस्तो अवस्था नहोस्। सबैजनाले आवाज उठाउनु छ। प्लस चाहिँ सबैजना तपाईँको जो हाम्रो राष्ट्रपति हुनुहुन्छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूले तुरुन्त कागज बोकेर सुगौली सन्धिमा के लेखिएको छ त प्रधानमन्त्रीज्यू, मोदीज्यू भनेर उहाँहरूलाई चाहिँ कागज लगेर चाहिँ देखाउन जरुरत छ र न्याय पाउनुपर्छ, न्याय पाउनुपर्छ। किन भन्दा चाहिँ उनीहरूले त्यसरी नदी नै फेक नदी बनाएर त्यसरी चाहिँ हाम्रो देशको भूभाग जुन मिचिरहेको छ, जुन एउटा अन्याय गरिरहेको छ, त्यसको विरुद्धमा चाहिँ उहाँहरूले, विरुद्ध भन्दिनँ म त, यो त उनीहरूले गरेको ज्यादती हो, ज्यादती हो, उनीहरूले हेपेको हो नेपाललाई, हेपेको भन्छु म त, हेपेको भन्छु। अर्काको देशको के जग्गा मिच्न पाउँछ होइन? सानोतिनो थोरै सानोतिनो हो, त्यस्तो त कति मिचेको छ, मत मिचेको छ अरे उनीहरूले। त्यो के अरे त्यो किल्ला नै भत्काएर तपाईँको किल्ला नै तपाईँको सारेको सारे सारेको सारे त्यस्तो गरिरहेको छ नेपाललाई खानको लागि होइन। त्यो काम चाहिँ तुरुन्त रोकिनु पर्यो, यस्तो काम तुरुन्त रोकिनु पर्यो। किन भन्दा हाम्रो पुर्खाले डटेर हिजो बनाएको जमिन, पुर्खाले कति डटेर, कति रगत, कति पसिना, कतिको बलिदान ले बनेको तपाईँको हाम्रो देश नेपाल यत्तिकै छोड्न हुँदैन। हिजो पनि हाम्रो देश स्वावलम्बी थियो, आज पनि स्वावलम्बी हुनुपर्छ। र कुनै पनि देशसँग, कुनै पनि राष्ट्रसँग, कुनै पनि तपाईँको कुनै पनि उसँग चाहिँ झुक्नु भएन। हाम्रो देश झुक्नै हुँदैन। हामी हिजो पनि झुक्या, हाम्रो पुर्खा झुकेको थिएन, हामी किन झुक्ने त्यो भनेर भन्न चाहन्छु। र सबैजनालाई वान सँगै thank you much. आफ्नो आफ्नो तर्फबाट चाहिँ आवाज उठाउनु होला भनेर भन्न चाहन्छु।